नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज म कुरा गर्नेछु भकुट दोषको प्रभावको बारेमा। भकुट दोष अर्थात् कसैले दुई द्वादश भनेर चाहिँ बुझ्नुहुन्छ, कसैले नवपञ्च भनेर बुझ्नुहुन्छ, कसैले षडाष्टक भनेर बुझ्नुहुन्छ, कसैले दुई द्वादश भनेर बुझ्नुहुन्छ। आफ्नो राशिबाट 12औं राशि, आफ्नो राशिबाट दोस्रो राशि, आफ्नो राशिबाट चौथो राशि, आफ्नो राशिबाट पाँचौं राशि, आफ्नो राशिबाट छैटौं राशि, आफ्नो राशिबाट आठौं राशि र आफ्नो राशिबाट पाँचौं र नवौं राशिलाई भकुट दोष मान्दछ। र ज्योतिषशास्त्रमा यो भकुट दोषको प्रभाव कुनै कुनै खण्डमा विशेष हानि नोक्सानी हुन जान्छ भने कुनै अवस्थामा सामान्यतया जीवन यापन गर्न सकिनेछ। विशेष गरेर भकुट दोषले पार्ने प्रभावलाई ज्योतिषशास्त्रको आधारमा कुरा गर्नुपर्दा दीर्घरोगी गराउने पुरुष अथवा महिला अर्थात् श्रीमान अथवा श्रीमतीलाई एकजनालाई रोगी गराउन चाहिँ पाउँछ अथवा दुवैजनालाई चाहिँ रोगी गराउन पाउँछ, अथवा जीवनमा उन्नति प्रगति गराउन धेरै गाह्रो पर्छ, सङ्घर्ष धेरै चाहिँ गर्नुपर्ने स्थिति सृजना चाहिँ गराउँछ, अथवा चाहिँ सम्बन्ध विच्छेद गराउन चाहिँ पाउँछ, कलह झैझगडा त हुने नै भयो हैन। त्यो भएर विशेष गरेर चाहिँ आर्थिक पक्षलाई पनि विशेष प्रभाव पार्छ। अब जस्तै षडाष्टकमा एउटाले अर्कालाई मृत्यु तुल्य कष्ट चाहिँ दिन्छ भने एउटाले अर्कालाई क्षति पुर्याउने प्रयास चाहिँ गर्छ। कसै व्यक्ति विशेषलाई मृत्युको मुखमा पुर्याउनु भनेकै एकजनालाई नोक्सान गर्नु भनेकै अर्काको नोक्सान स्वतः हुन जान्छ। त्यसैले सम्भव भएसम्म भकुट दोष लाग्दा विवाह गर्नु राम्रो मानिँदैन। सामान्यतया धेरैजसो व्यक्तिले भकुट दोष लाग्दा लाग्दै पनि तपाईँको चाहिँ नाडी दोष लागेन र गुण चाहिँ धेरै आयो भने विवाह गराउने चाहिँ चलन चाहिँ छ। त्यसरी विवाह गराउँदा वैवाहिक जीवन खासै राम्रो चाहिँ नजाने हुन्छ। त्यसैले विवाह गराउनु पर्दा विशेष ध्यान चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। विवाह गराउँदा विचार पुर्याइएन भने वैवाहिक जीवनमा चाहिँ समस्या आउने हुन्छ। विशेष गरेर कुनै अवस्थामा ग्रहहरू चाहिँ मिलेका चाहिँ छन्, अब लग्नेश मिलिराखेको चाहिँ छ, सप्तमेश मिलिराखेको चाहिँ छ, चतुर्थेश मिलिराखेको चाहिँ छ, नवमांश कुण्डलीमा ग्रहहरू चाहिँ आफैमा पोजिटिभ चाहिँ छन्। जो व्यक्ति विशेषसँग विवाह हुनुपर्ने उसै व्यक्ति विशेषसँग चाहिँ विवाह भएको छ, तर भकुट दोष लागेको चाहिँ छ भने त्यस्तो अवस्थामा चाहिँ वैवाहिक जीवन हेर्दा राम्रो भयो जस्तो चाहिँ देखिन्छ, तर भित्री रूपमा चाहिँ हल्का समस्याहरू चाहिँ उसले देखाइ नै राखेको चाहिँ हुन्छ। त्यो भएर सबै चिज मिल्लो भन्दैमा भकुट दोष लाग्दा लाग्दै पनि हामीले चाहिँ हेलचक्राइ चाहिँ गर्नु हुँदैन। विधिवत रूपमा यदि तपाईँले विवाह गराउनु भयो भने केही हदसम्म चाहिँ त्यसको नेगेटिभ प्रभावहरूलाई चाहिँ कम गर्न चाहिँ सकिन्छ। र नेगेटिभ प्रभावलाई चाहिँ कम गर्नु भनेकै नेगेटिभ पक्ष चाहिँ कम हुने हो। त्यसैले चाहिँ विशेष ध्यान चाहिँ तपाईँले पुर्याउनु होला। बिहे गर्नुभन्दा पहिला कुन खालको चाहिँ दोष लागेको चाहिँ छ त्यो कुरो बुझेर यदि तपाईँले विवाह गराउनु भयो भने भोलिको चाहिँ दिनमा नवदम्पतिको चाहिँ वैवाहिक जीवन चाहिँ सफल हुनमा चाहिँ मद्दत मिल्छ। विशेष गरेर यसैमा नाडी दोष हेर्नुपर्ने हुन्छ, गण दोष हेर्नुपर्ने हुन्छ, गुण दोष हेर्नुपर्ने हुन्छ, छाराष्ट चाहिँ दोष हेर्नुपर्ने हुन्छ, त्यस्तै गरी चाहिँ माङ्गलिक दोष हेर्नुपर्ने हुन्छ, औँस्याको चतुर्दशीको चाहिँ योग हेर्नुपर्ने हुन्छ। यी सबै कुरालाई चाहिँ हामीले हेरेर विवाहको लागि चाहिँ अगाडि बढाइयो। पितृदोष हुन्छ, कालसर्प दोषको योग हुन्छ, त्यस्तै गरी चाहिँ सन्तान योग छ छैन ती कुरालाई पनि हामीले विशेष ध्यान दिएर चाहिँ विवाह गराइयो भने वैवाहिक जीवन चाहिँ सफल हुनमा चाहिँ मद्दत चाहिँ मिल्छ। यी कुरालाई चाहिँ विशेष ध्यान चाहिँ पुर्याउन जरुरी छ। पुनश्च अर्को भिडियोमा यस्तै प्रसङ्ग लिएर उपस्थित हुनेछु। तबसम्मका लागि आजको यस भकुट दोषको बारेमा जुन चर्चा चाहिँ थियो यसले पक्कै पनि चाहिँ तपाईँलाई चाहिँ लाभ पुर्याउने चाहिँ छ। यदि तपाईँलाई चाहिँ भिडियो मन परेको हो भने सेयर गर्न नबिर्सिनुहोला र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै।
यदि प्रत्यक्ष रूपमा चाहिँ यदि तपाईँ भेट्न चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा। यदि अप्रत्यक्ष रूपमा अनलाइन ज्योतिष सेवा लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823मा वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।